नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुमार। सुरुमा मुख्य समाचार। 8 दलीय मधेसी मोर्चाले तयार गर्यो साझा एजेन्डा। संविधान संशोधनको मुद्दा लिएर फेरि सक्रिय हुने निर्णय। वस्तु आयात गर्दा वस्तु घोषणा फरक परे जरिवाना दस्तुर दोब्बर बनाउन नहुने सांसदहरूको माग। जरिवाना बढाएर मात्र भन्सार सेवा व्यवस्थित हुन नसक्ने दावी। राजस्व उठाएर खर्च धान्न सकस पर्यो। बजेट निर्माणमा अनुशासनतर्फ फर्कन विलम्ब गर्न नगर्न अर्थमन्त्री पौडेलको आग्रह। मध्य अमेरिकामा आँधीका कारण कम्तीमा 27 जनाको मृत्यु। प्रभावित क्षेत्रमा आपतकालीन घोषणा गरी राहत र उद्धार जारी। र जारी प्रधानमन्त्री कप क्रिकेटमा कोशीको पहिलो जित, लुम्बिनीद्वारा बागमती 48 रनले पराजित। अब समाचार विस्तारमा। 8 दलीय मोर्चाले साझा एजेन्डा तय गरेको छ। सरकारले ल्याएको विभिन्न 6वटा अध्यादेशमा मत भिन्नता देखिएकोले छायामा परेको मोर्चा पुनः सक्रिय हुने भएको हो। साझा एजेन्डा र मोर्चाको आचार संहिता तयार गर्न जनता प्रगतिशील पार्टीका उपाध्यक्ष डाक्टर शिवजी यादव, जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमन र राष्ट्रिय मुक्ति क्रान्ति पार्टी नेपालका नेता केशव झा गरी 3 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलको मोर्चाको साझा मुद्दा र आचार संहिता तयार गरिसकेको छ। अब चाँडै मोर्चाका शीर्ष नेताहरूलाई बुझाउने तयारीमा कार्यदल लागेको जसपा नेपालका प्रवक्ता सुमनले जानकारी दिनुभयो। अध्यादेश र होली पर्वका कारण मोर्चा निष्क्रिय जस्तो देखिएको थियो, तर काम भने भइरहेको सुमनले दावी गर्नुभयो। कार्यदलले आचार संहिता बनिसकेकोले सबै शीर्ष नेताहरूलाई बुझाइसकेपछि मोर्चा पुनः सक्रिय हुने उहाँको भनाइ छ। मोर्चाले मुख्य एजेन्डा नै संविधान संशोधनलाई बनाएको छ। अहिलेका सत्ता गठबन्धनका दुई दल काङ्ग्रेस एमाले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउने, समानुपातिक निर्वाचन प्रणाली हटाउने, बिस्तारै बिस्तारै दुई दलीय व्यवस्था लागू गर्न लागि त्यस विरुद्ध साझा संघर्ष गर्ने पनि कार्यदलको निष्कर्ष छ। सरकारले राजनीतिक दल दर्ता सम्बन्धी कानून पनि संशोधन गर्न लागेकोमा मोर्चाले ध्यानाकर्षण भएको जनाएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने, स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्ने, प्रदेश जनसङ्ख्याका आधारमा राष्ट्रिय सभा गठन गर्नुपर्ने लगायतका एजेन्डा मधेसी मोर्चाले बनाएको छ। यी एजेन्डा प्रस्तावका रूपमा मोर्चाका शीर्ष नेताहरूले छलफलमा लगिने र त्यहाँ टुङ्गो लागेपछि कार्यान्वयनमा आउने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लागि पर्ने बताउनु भएको छ। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले योजनासहित सक्रियता र धैर्यतापूर्वक अघि बढिरहेको दावी गर्नुभएको हो। उहाँले आशावादिताका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गर्नुभयो। उहाँले सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्याक भएर नगइने भन्दै निरन्तर अघि बढिरहने बताउनुभयो। उहाँले नेपालमा अहिले झुटको खेती हुने गरेको भन्दै सही गलत छुट्याएर अघि बढ्न जरुरी रहेको तर्क गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसैको तस्बिर जलाउँदैमा पक्राउ गर्न नहुने बताउनु भएको छ। हेटौडामा आफ्नो तस्बिर जलाएको आरोपमा प्रहरीले राप्रपा नेतालाई पक्राउ गरेपछि पूर्व प्रधानमन्त्री दाहालले लोकतन्त्रमा विरोध गरेकै आधारमा पक्राउ गर्न नहुने प्रतिक्रिया दिनुभएको हो। दाहालले फेसबुक पेज मार्फत लोकतन्त्रमा विरोधका विभिन्न रूप भएकोले फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित नहुने उल्लेख गर्नुभएको छ। हेटौडामा शनिबार पूर्व प्रधानमन्त्री दाहालको फोटो जलाउने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन केन्द्रीय समितिका सचिव निराजन बमलाई प्रहरीले पक्राउ गरेको हो। भरतपुर विमानस्थलबाट काठमाडौँ जान लागेका बमलाई चितवन प्रहरीले आइतबार पक्राउ गरेको हो। बम विरुद्ध कसले उजुरी गर्यो भन्ने प्रहरीले खुलाएको छैन।
पूर्व प्रधानमन्त्रीको फोटो जलाउने कार्य गलत र आपराधिक क्रियाकलापमा भएकोले पक्राउ गरिएको प्रहरीको भनाइ छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको अधिवेशनको उद्घाटन कार्यक्रममा शनिबार हेटौडामा संघीय संसद दीपक बहादुर सिंहको उपस्थिति रहेको कार्यक्रममा बमले पूर्व प्रधानमन्त्री दाहालको फोटो जलाएको थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयकको बजेट निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै उनीहरूले यस्तो बताएका हुन्। विधेयकले मुलुकमा वित्तीय अनुशासन कायम गर्दै तीन तहको सरकारका बीच समन्वय र बजेट निर्माणमा एकरूपता कायम गर्न महत्त्वपूर्ण साबित हुने सांसदहरूको भनाइ छ। नेकपा एमालेकी सांसद जुली कुमारी महतोले विधेयकले आर्थिक प्रशासनलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने लक्ष्य राखेको बताउनुभयो। उहाँले ऐन मार्फत मुलुकमा वित्तीय अनुशासन मजबुत पार्दै सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि आशा गरिएको बताउनुभयो। विधेयकले वित्तीय अनुसन्धान तथा अनुशासनलाई बलियो बनाउन खोजे पनि यसको कार्यान्वयन सुनिश्चित गर्न स्वतन्त्र अनुगमन संयन्त्रको व्यवस्था गर्नुपर्ने उहाँको तर्क छ।
विधेयकले वित्तीय अनुशासन मजबुत पार्दै सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने आशा गरिएको छ। यसमा चाहिँ हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। यो स्वागत योग्य छ, म समर्थन गर्न चाहन्छु।
जनमत पार्टीका सांसद अब्दुल खानले विधेयकले बजेट निर्माण प्रक्रियामा टेवा पुग्ने बताउनुभयो। उहाँले विधेयकले कानुनी रूप लिए पनि कुनै नेताको क्षेत्र केन्द्रित बजेट विनियोजन गर्ने प्रवृत्तिको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो।
जनसङ्ख्याको 13.4% दलित समुदाय छन्, तर उनीहरूका लागि समृद्धिको ढोका अझै खुलेको छैन। मधेसी दलितहरूको सङ्ख्या 13,92,378 तथ्याङ्कले देखाउँछ, जसले नेपालकै सबैभन्दा पीडित समुदायमध्ये एकको रूपमा स्थान बनाएको छ। सबैभन्दा गम्भीर कुरा के छ भने मधेसी दलित समुदायको प्रौढ साक्षरता दर मात्र 23.1% छ, जुन नेपालभरकै सबैभन्दा कम हो।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको अर्थ प्रणालीलाई व्यवस्थित नगर्दासम्म रोजगारीसँग सम्बन्धित र नागरिकका आशा जगाउन नसकिने टिप्पणी गर्नुभयो। उहाँले मुलुकमा वर्षेनी वैदेशिक ऋण बढिरहेको उल्लेख गर्दै यसमा अर्थ मन्त्रालयले ध्यान दिन नसकेको बताउनुभयो।
देशको अर्थ प्रणालीलाई व्यवस्थित नगर्दासम्म देशले आर्थिक प्रणाली, खास गरी रोजगारीसित सम्बन्धित कुरा र नागरिकलाई आशा जगाउने कुराको प्रत्याभूत चाहिँ प्रकट गर्न सक्दैन।
छलफलमा सहभागी अधिकांश सांसदले मुलुकको अर्थतन्त्रमा सुधार नभएसम्म लोकतन्त्र समेत सुदृढ नहुने धारणा राखेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र बीच संसदमा भनाभन भएको छ। प्रतिनिधि सभाको बैठकमा पन्तले राजतन्त्रकालका घटनाका विषयमा धारणा राख्दा प्रहरीले शाहीले नियमापत्ति भयो भन्दै समय माग्नु भएको थियो। एमाले सांसद रघुजी पन्तले राजतन्त्रको इतिहासबारे टिप्पणी गर्दा गर्दै राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाफ चलेको हो। एमाले सांसद पन्तले राजतन्त्रका इतिहास कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा घटाएका घटनाहरूबारे बोल्नु भएको थियो। उहाँले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रिलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मका बारेमा टिप्पणी गर्नुभएको थियो। त्यसपछि राप्रपाका प्रमुख सचेतक शाहीले बोल्न सभामुख देवराज घिमिरेसँग समय माग्नु भएको थियो। एमाले सांसद पन्तले आफ्नो समयमा बोल्नुहोस् भन्ने जवाब फर्काउनु भएको थियो।
त्यसपछि प्रमुख सचेतक शाहीले पन्तले गलत इतिहास सुनाएको जिकिर गर्नुभएको छ। त्यसपछि सभामुख घिमिरेले आफ्नो समयमा बोल्न आग्रह गर्दै पन्तको काटिएको समय थप गर्नुभयो। थप समयमा पन्तले पूर्व राजाको सक्रियताप्रति आपत्ति जनाउनु भएको थियो। उहाँले सत्ता पक्ष पनि सडकमा आउन नपरोस् भन्दै चेतावनी दिनुभयो। भन्सार नाकामा आयातकर्ताले वस्तु घोषणा गर्दा फरक बारेका वस्तुको मूल्यको 200% सम्म जरिवाना तिर्नुपर्नेछ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा छलफलका क्रममा रहेको भन्सार विधेयकमा सो प्रावधान राख्न सांसदहरू एकमत भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आइतबार भएको भन्सार विधेयकमाथिको सो सम्बन्धी दफालाई समितिले पारित गरेको हो। विधेयकको दफा 87 मा वस्तुको विवरण फरक पारी घोषणा गरेमा सजाय सम्बन्धी व्यवस्था छ। कुनै घोषणाकर्ताले वस्तु घोषणा गर्दा विवरण फरक पारी घोषणा गरे भन्सार अधिकृतले कारबाही गर्न सक्ने अधिकार दिएको छ। सो दफाको गमा पैठारी गरेको एउटा वस्तुलाई अर्कै वस्तु भनी वा एक प्रकारको पदार्थबाट निर्मित वस्तुलाई अर्कै प्रकारको पदार्थबाट निर्मित वस्तु भनी वा वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल वा गुणस्तर मध्ये सबै वा कुनै कुरा फरक पारी घोषणा गरेमा वा कुनै वस्तु घोषणा नै नगरेमा त्यस्तो घोषणाकर्तालाई त्यस्तो वस्तुको मूल्य बराबर जरिवाना गरी सो वस्तु जफत गर्न वा निजबाट वस्तुको मूल्यको 200% जरिवाना र लाग्ने महसुल असुल गरी त्यस्तो वस्तु जाँचपास गर्न सक्ने व्यवस्थालाई अर्थ समितिले पारित गरेको छ। भौतिक जाँचपास नगरी जाँचपास गरेको वस्तु घोषणाकर्ताले भन्सार क्षेत्रबाट बाहिर लैजानु अघि वा भन्सार क्षेत्र बाहिर लगिसकेपछि भन्सार अधिकृत वा अन्य अधिकार प्राप्त अधिकारीले पुनः चेक जाँच गर्न सक्ने व्यवस्था छ। यस्तै वस्तुको पुनः जाँच गर्दा वस्तुको नाम, प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर वा परिमाण घोषणाकर्ताले घोषणा गरेको भन्दा फरक पाइए कसुर गरेको मानिएको छ। दफावार छलफलका क्रममा जरिवानालाई कम गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। उनीहरूले शुल्क मात्र बढाएर वा जरिवानामा कडाई गरेर मात्र भन्सार प्रणालीलाई सुरक्षित र व्यवस्थित गर्न नसकिने बताएका हुन्।
87को गले के भन्छ भन्दा पैठारी गरेको एउटा वस्तुलाई अर्कै वस्तु भनी घोषणा गरेमा भन्छ, जसमा 200% छ है हजुर। यो ग्रिन रेड येल्लो ब्लू भनेको के हो भन्दा उसले घोषणा गरेकै आधारमा सिस्टमले नै ग्रिन येल्लो रेड ब्लू छुट्याइदिने हो। उसलाई यदि 200% के 87को गलाई पनि मिलाउनु पर्यो, नत्र त उसले जान जानी गलत घोषणा गर्यो भने त हाम्रो सिस्टम त थाहा पाउँदैन नि त।
झुटा बोलेर गयो।
उसको घोषणा गरेको वर्गीकरणलाई आधार मानेर छुट्याउने हो, लेन छुट्याउने हो। भनेपछि उसले गलत गरेकै कारणले त्यो लेन छुट्टिने हो हजुर। त्यसो हुँदाखेरिमा 87को गसँग कम्प्याटेबल हुनको लागि पनि 200% गर्नुपर्छ हजुर।
दफावार छलफलका क्रममा जरिवानालाई कम गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। उनीहरूले शुल्क मात्र बढाएर वा जरिवानामा कडाई गरेर मात्र भन्सार प्रणालीलाई सुरक्षित र व्यवस्थित गर्न नसकिने बताएका हुन्।
हाम्रो व्यावसायिक क्षेत्र के कस्तो झन्झटिलो महसुस गर्नुभएको छ ग्राहकले, भनौँ न, जो चाहिँ अब प्रयोगकर्ता हो, अभ्यासकर्ता, प्र्याक्टिसनरले यसलाई धेरै झन्झटिलो महसुस गरेको हुनाले केही फ्लेक्सिबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जहाँ 100% जरिवाना भनेको छ यसलाई 50%, जहाँ 50% भनेको छ 25% कम गर्ने, जुन ग्राहकको हकमा अथवा प्र्याक्टिसनरको हकमा चाहिँ यो मलाई चाहिँ सही नै लाग्छ।
राजस्व सचिव दिनेश घिमिरेले कुनै सामान छल्ने हिसाबले कसैले ल्याएमा 100% सम्म जरिवाना गरेर जानुपर्ने बताए।
अब एकपल्ट वर्गीकरण भयो, जस्तो सामान ल्यायो त्यसलाई चाहिँ कुनै अर्को वर्गमा पर्छ भनेर वर्गीकरण गरियो, एचएस कोड नै। तर अब छल्ने उद्देश्यले फेरि चाहिँ ल्यायो भने त अब यो चाहिँ अलिकति 100% गरेर जानुपर्छ, किनभने अब त्यसमा चाहिँ नियत बसै गरेको कारणले गर्दाखेरि यसरी जानुपर्छ भन्ने हो।
नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले सामान ओसार पसार गर्दा सवारी चालकले बदमासी गरे सजायको अवस्था गरिनुपर्ने बताए।
जसले चाहिँ त्यो सामान, जसको सामान हो उसले अर्डर गर्यो, तर त्यसमा चाहिँ ड्राइभरले त्यहाँ केही थपेर पनि अरूको केही गरेर पनि त्यस्तो गर्ने हुन्छ। त्यो चाहिँ त अब यो तहकिकातको क्रममा, छानबिनको क्रममा पत्ता लाग्ने कुरा हो। र अब सवारी चालकको पनि त्यहाँ दोष देखियो भने सवारी चालक पनि दोषीको भागीदार हुनुपर्ने हुन्छ।
भन्सार विधेयकमाथिको दफावार छलफल अर्को बैठकमा समेत चल्नेछ। समितिमा कानून मन्त्रालयका अधिकारीहरू समेत सम्मिलित हुँदै आएका छन्। अब एकैछिन विश्राम।
अब बाँकी समाचार। नेपाल सम्पत्ति शुद्धिकरण विरुद्धको अन्तर अवसरको विकास फाइनान्सियल एक्सन दनक फोर्स FTA को ग्रे लिस्टमा परेको अवस्थामा अन्तर्राष्ट्रिय मुद्रा कोष ISF ले गम्भीर कानुनी निकमाय सुपरिवेक्षीय सुधार आवश्यक रहेको जनाएको छ। नेपालमा IMF सँगको सहकार्यमा जारी प्रस्तावित कर्जा सुविधा कार्यक्रमको पाँचौं समीक्षा पारित गर्ने क्रममा IMF का कार्यकारी निर्देशकहरूको बोर्डले IFTF ले ग्रे लिस्टमा राखेको कुरा ध्यानमा राख्दै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानी निरन्तर नियन्त्रण सम्बन्धी रूपरेखा बलियो बनाउन यस्तो सुधारको आवश्यकता रहेको उपप्रबन्ध निर्देशक बोलीले जारी गरेको वक्तव्यमा छ। कार्यकारी बोर्डले गत बुधबार ECF को पाँचौं समीक्षा स्वीकृत गरेको छ। नेपाल यसअघि सन् 2008मा ग्रे लिस्टमा पर्दा त्यसबाट बाहिर निकाल्न IMF ले ठूलो मद्दत गरेको थियो। 2012मा नेपाल झण्डै कालो सूचीमा परेको थियो, तर IMF ले आफू नो नेतृत्वमा नेपालमा कानुनी नियामकीय र सुपरिवेक्षीय सुधार गराउने प्रतिबद्धता अन्तर्राष्ट्रिय जगत समक्ष गरेपछि नेपाल कालो सूचीमा पर्नबाट जोगिएको नेपाल राष्ट्र बैंकको भनाइ छ। यसको 2 वर्षपछि 2014मा नेपाल ग्रे लिस्टबाट बाहिर निस्केको थियो। IMF को कार्यकारी बोर्डले पाँचौं समीक्षा सम्पन्न गरेसँगै विस्तारित कर्जा सुविधा ICF अन्तर्गत नेपालले पाउने निर्ब्याजी ऋणको थप 5 अर्ब 85 करोड रुपैयाँ निकाल्न पाउने भएको छ। 2022मा IMF ले स्वीकृत गरेको ECF अन्तर्गत नेपालले 31 करोड 59 लाख अमेरिकी डलर बराबरको निर्ब्याजी ऋण पाउँछ। पाँचौं किस्ता भने नेपालले निकाल्न पाउने भएपछि नेपालले कुल 28 करोड 91 लाख डलर खर्च गर्न सक्ने भएको हो। सगरमाथा संवादमा विश्वका 350 भन्दा बढी राष्ट्र प्रमुखलाई निमन्त्रणा गरिने भएको छ। सगरमाथा संवाद हुन करिब 2 महिना बाँकी रहँदा आइतबार सरकारले सगरमाथा संवादबारे जानकारी गराएको हो। आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद कार्यक्रम हुँदैछ। परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले सगरमाथा संवादमा विभिन्न 350 भन्दा बढी देशका सरकार प्रमुखलाई निम्तो पठाइने बताउनुभयो। सरकारले निम्तो पठाएकाहरूमध्ये 150 भन्दा बढी देशका राष्ट्र प्रमुखहरू सहभागी हुने अपेक्षा गरेको बताउनुभयो। निम्तो दिन विदेश स्थित नेपाली दूतावास र नेपालमा रहेका सम्बन्धित मुलुकका दूतावासहरूलाई प्रयोग गरिएको बताउनुभयो।
अब हाम्रो टोटल हामीले 350 जनाको हाम्रो आकलन छ नेपाली र विदेशीहरूबाट। त्यसमा we are expecting around 150 to 175 foreign dignitaries, including head of government, foreign ministers, forest ministers, scientists and specialists.
Nepal सरकारका मुख्य सचिव एक नारायण अर्यालले हिमालको मुद्दाको नेतृत्व नेपालले लिने गरी सगरमाथा संवादलाई अघि बढाएको बताउनुभयो। जलवायु परिवर्तनबाट भएको हानि तथा नोक्सानीबारे आवाज उठाइरहेको उहाँको भनाइ छ। उहाँले यस वर्षको सगरमाथा संवादमा जलवायु परिवर्तनको मुद्दा राखिएको बताउनुभयो।
खोजेको लस एन्ड ड्यामेज र चाहिँ यसमा र आफ्नो अधिकार जुन चाहिँ हामीले यो वातावरण विनाशको क्षयीकरण हामीले भोगेका छौँ, यो क्षयीकरणबाट बच्नको लागि चाहिँ इन्टरनेसनल फोरममा चाहिँ हामीले बार्गेनिङ गर्यौँ। योभन्दा अगाडि दुबईमा भएको कन्फरेन्समा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा त्यो फोरममा भनिसक्नु भएको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि युएन लगायतका जहाँ जहाँ चाहिँ सम्बोधन गर्ने विषयमा पनि भनिसक्नु भएको छ र हाम्रो नीति कार्यक्रममा पनि यसलाई फोकसका साथ हामीले अगाडि बढाउने नै हो।
मुख्य सचिव अर्यालले सगरमाथा संवादलाई सरकारले उच्च महत्वका साथ अघि बढाएको बताउनुभयो। समयमै सम्पन्न गर्ने कुरामा पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बढीभन्दा बढी प्रभावकारी बनाउने गरी सरकार अघि बढिरहेको उहाँको भनाइ छ। केपी शर्मा ओली नेतृत्वमा सरकार बनेको 8 महिना पूरा भएको छ। 8 महिनाको अवधिमा सरकारको रेटिङ नकारात्मकतिर बढ्दै गएको प्रतिपक्षी दलको आरोप छ। तर सरकार र सरकार समर्थित दलहरू भने प्रतिपक्षीको समेत आरोप मात्र तयार रहेका छैनन्।
केपी शर्मा ओली नेतृत्वमा सरकार बनेको 8 महिना पूरा भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र नेकपा एमाले बीच वर्तमान सरकार गठन भएको 8 महिना पूरा भएको हो। 8 महिनाको अवधिमा सरकारको रेटिङ नकारात्मकतिर बढ्दै गएको छ। विपक्षी दलहरूले वर्तमान सरकारको 8 महिनाको प्रस्तुति पुरै असफल रहेको निष्कर्ष निकालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार कुशासन र स्वार्थ समूहहरूको फरिया भएर उभिँदा जनतामा निराशा र आक्रोश बढेको आरोप लगाएका छन्। समाजवादी मोर्चाको बैठकले ओली सरकारको निरङ्कुश कार्यशैली तथा देश र जनताप्रतिको गैर जिम्मेवारी प्रवृत्तिका कारण प्रतिगामी शक्तिहरूले फेरि टाउको उठाउन थालेको निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले सत्ता केन्द्रित नाजायज गठबन्धनले सामाजिक असन्तुष्टिलाई बढाएको र त्यसको फाइदा पपुलिस्ट तथा पुरातनवादीले लिन खोजेको आरोप लगाएको छ। विपक्षी दलहरू मात्र नभई सरकार बनेको डे वानदेखि नै जनस्तरमा नकारात्मक भाष्य सिर्जना हुँदै आएको छ। यस बीचमा सरकारका केही क्रियाकलापले विपक्षी दलहरूको आरोपलाई पुष्टि गर्न समेत मद्दत पुगेको छ। ओली सरकार आलोचित हुनुमा अघिल्लो सरकारको पालामा नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा पनि एउटा कारण हो। अनुसन्धानमा संलग्न प्रहरीको सरुवासँग अहिले सो प्रकरणको अनुसन्धान कार्यको अत्तो पत्तो छैन। भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न 2076 माघ 6 मै अगाडि बढेको विधेयकमा 5 वर्षे हदम्यादको व्यवस्था राख्ने सत्तारूढ दलको प्रस्तावले विपक्षी दलहरू सशंकित भएका थिए। चौतर्फी दबावपछि हदम्यादको विषयबाट सरकार पछि हटेको थियो। असोज 11 र 12 गते आएको बाढी पहिरोले काठमाडौँ उपत्यका र आसपास क्षेत्रमा झण्डै 250 जनाको ज्यान गयो। अर्बौंको भौतिक पूर्वाधारमा क्षति पुग्यो। संघीय राजधानीमै डुबान भएर जनता उद्धारको प्रतीक्षामा रहँदा सरकार मूकदर्शक बनेको भनेर पनि आलोचना भयो। छिमेकी मुलुकसँगको सम्बन्ध पनि थप बिग्रिएको छ।
प्रधान सेनापति अशोक राज सिग्देलले राष्ट्रिय सुरक्षाको प्रमुख उद्देश्य राज्य शक्तिका संयन्त्रहरूको संख्यात्मक उपयोगबाट राष्ट्रहित प्रवर्धन गर्नु रहेको बताउनु भएको छ। सैनिक कमाण्ड तथा स्टाफ कलेज शिवपुरमा आइतबार सुरु भएको 10औं समूहको उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिम उद्घाटन समारोहमा उहाँले यसका लागि सुरक्षाका नवीनतम अवधारणाबारे जानकार रहनु अति आवश्यक रहेको बताउनुभयो। प्रधान सेनापति सिग्देलले राजनैतिक, आर्थिक, सामाजिक लगायतका समग्र मानवीय र वातावरणीय सुरक्षा चिन्तालाई सुरक्षा अवधारणाले समेटेको बताउनुभयो। उहाँले मुलुक सुहाउँदो सुरक्षा र प्रतिरक्षा नीति तर्जुमा गर्न उच्च स्तरीय तालिमका अवसर हुने स्वतन्त्र निष्पक्ष बहस, अनुसन्धान र विश्लेषण फलदायी हुन सक्ने धारणा राख्नुभयो। सहभागिताहरू बीच साझा आवधिक अवधारणा विकास, आपसी सहयोग र समन्वयका क्षेत्रहरू पहिचान हुने विश्वास व्यक्त गर्नुभयो। प्रधान सेनापति सिग्देलले विभिन्न निकायबाट हुने सुरक्षा सम्बन्धी नीति निर्माण र त्यसको कार्यान्वयन सहजता हुने बताउनुभयो। सुरक्षा सम्बन्धी अवधारणा देशको परिस्थिति अनुसार कसरी लागू गर्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण पक्ष भएको बताउँदै उहाँले नेपालको सुरक्षा आयामका विशेषता, विशिष्ट र मौलिक प्रकृतिका भएको उल्लेख गर्नुभयो। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईले वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। महासंघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले गैर सरकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउँदै आएको यथार्थलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। उहाँले वैदेशिक सहयोग रोकिँदा शिक्षा, स्वास्थ्य, पर्यावरण, बालबालिका लगायतका धेरै क्षेत्र प्रभावित भएकोतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल जस्तो मुलुकले जलवायुजन्य कार्य लगायतमा वैदेशिक सहयोग लिनुपर्ने र त्यो अधिकारको रूपमा बुझ्नुपर्ने उहाँले जोड दिनुभयो। उहाँले तत्काल वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गर्न महासंघको तर्फबाट माग गर्नुभयो। उहाँले वैदेशिक सहयोगको प्राथमिकताको क्षेत्र तोक्नुपर्नेमा जोड दिनुभएको छ। गैर सरकारी संस्थाले ल्याउने पैसाबाट 15% जीडीपीमा योगदान पुग्ने गरेको भन्दै उहाँले सहयोग लिन लजाउन नहुने उल्लेख गर्नुभयो।
विभिन्न ट्रिटी सम्झौताले पारेको असर, विभिन्न किसिमका चाहिँ यो ग्लोबल न्यू लिबरल इकोनोमीले पारेको असरको कारणले 0.07% चाहिँ इन्टरनेसनल धनी मुलुकहरूले दिने भनेर कमिटमेन्ट गरेको पैसा हो।
त्यो हामीले अधिकारको रूपमा लिनुपर्छ। नेपाल सरकारले यस्ता किसिमको एलडिसी मुलुकहरूसँग चाहिँ साझेदारी गरेर हामीलाई पैसा चाहिन्छ भनेर भन्नु पर्यो। गत वर्ष हाम्रो चाहिँ राष्ट्रसङ्घको महासचिव आएर भन्नुभएको छ, क्लाइमेट चेन्जको असर हेर्नु नेपाल आऊ भनेर भन्नुभएको छ। त्यसको लागि पैसा नलिने, तर पैसा कहाँ खर्च भएको छ त्यो कुरा अवश्य पनि हामी हेरौँ। त्यस कारण हामीले वैदेशिक सहयोग लिन लजाउनु हुँदैन। म त यतिसम्म आग्रह गर्छु कि वैश्व महासङ्घको तर्फबाट तत्काल यो चाहिँ विशेष वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गरियोस्, वैदेशिक सहयोगको प्राथमिक क्षेत्र तोकियोस्, त्यहाँ सङ्घ संस्थाको योगदान कहाँ भनेर तोकियोस्, होइन? त्यसकारण यो अहिलेको ट्रान्जिसनमा कि सबै नेपालीहरूलाई होइन, हामी हाम्रो आफ्नो आम्दानीले चाहिँ पुर्याउँछौँ भनेर भन्न सक्नुपर्छ सरकारले।
उहाँले वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्ने नाममा गृह मन्त्रालयले अस्वाभाविक रूपमा विद्यमान ऐनलाई एकीकृत गर्ने तयारी गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले भौतिक संरचना मात्रै विकासको रूपमा नबुझ्न र सबै सङ्घ परिसंस्थाको महत्त्व र भूमिकालाई बुझेर निर्माण गर्न सरकारलाई सुझाव दिनुभएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री पौडेलले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने बताउनुभयो। उहाँले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने, अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर सरकारले संशोधन विधेयक अगाडि सारेको स्पष्ट पार्नुभयो।
विनियोजन गरेर 31% को राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौँ अनिवार्य दायित्वलाई कैदीबन्दीको सिधा जस्ता दायित्व, पेन्सन जस्ता, तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ।
उहाँले चालु आर्थिक वर्षमा विकास निर्माणका थप 11,000 योजना थपिएकै कारण ती योजनाहरूको सुनिश्चितता गर्न गाह्रो भएको समेत उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले मध्य भोटेकोशी जलविद्युत आयोजना र खिम्ती बाहर विषय प्रसारण लाइन निर्माण एक महिनाभित्र सम्पन्न गर्न ताकेता गरेको छ। प्राधिकरणले आफ्नो सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण सम्पन्न भएको मध्य भोटेकोशीबाट विद्युत उत्पादनका काम सुरु गर्न संरचना तथा उपकरण परीक्षणका क्रममा पानी हाल्दा सुरुङ चुहिएको थियो। हाल चुहिएको सुरुङको मर्मत र सुधारको काम धमाधम भइरहेको छ। 102 मेगावाट जडित क्षमताको मध्य भोटेकोशीबाट हिउँदयामका महिनामा 40 मेगावाटसम्म विद्युत उत्पादन हुन्छ। हिउँदयामको माग बमोजिम विद्युत आपूर्ति व्यवस्थापनका लागि 40 मेगावाटको पनि ठूलो महत्त्व भएकोले प्राधिकरण व्यवस्थापनले मध्य कोटेकोशीलाई शीघ्र सञ्चालनमा ल्याउन पहलका साथै ताकेता गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र चिलिमे जलविद्युत कम्पनीका CEO एवं मध्य भोटेकोशी जलविद्युत कम्पनीका सहायक समितिका अध्यक्ष भासास कुमार मिश्र सम्मिलित टोलीले प्रसारण लाइन र सबस्टेसनको अनुगमन भ्रमण गरी निर्माण प्रगतिका विषयमा जानकारी लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको मध्य भागमा शनिबार आएको आँधीबेहरी र हावाहुरीका कारण कम्तीमा 27 जनाको मृत्यु भएको र दर्जनौ घाइते भएको अधिकारीहरूले बताएका छन्। स्थानीय सञ्चार माध्यमहरूले घरका छाना भत्केका र ठूला ट्रकहरू पल्टिएको देखाएका छन् र पूर्वानुमानकर्ताहरूले यस सप्ताह अन्तमा अझ धेरै आँधी आउन सक्ने चेतावनी दिएका छन्।
कान्सस राज्यमा व्यापक धुलासहितको आँधीका कारण भिजिबिलिटी कम भएका कारण 50 भन्दा बढी सवारी साधन एक आपसमा ठोक्किँदा 8 जनाको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। मिसौरी राज्यको राजमार्ग अनुगमन बलले आँधीका कारण 12 जनाको मृत्यु भएको पुष्टि गरेको छ। मौसमका कारण ध्वस्त भएको मरिना क्षेत्रमा डुङ्गाहरू एक अर्कामाथि थुप्रिएका तस्बिरहरू सार्वजनिक गरिएको छ। राज्य प्रहरीले रुख र बिजुलीका तारहरू ढलेको र भवनहरूमा क्षति पुगेको र केही क्षेत्रहरू चक्रवात, आँधीबेहरी र ठूला ठूला असिनाको वर्षाबाट नराम्ररी प्रभावित भएको जनाएको छ। प्रहरीका अनुसार आँधीका कारण बेमौरीको वेन काउन्टीमा 6 जना, ओजार्क काउन्टीमा 3 जना र बटलर, जेफरसन र सेन्ट लुइस काउन्टीमा एक एक जनाको मृत्यु भएको छ। टेक्सासको दक्षिणमा स्थानीय अधिकारीहरूले एएफपीलाई बताए अनुसार धुलो आदि र डढेलोका कारण भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने जसले गर्दा सडकमा भिजिबिलिटी कम भएको छ। छिमेकी राज्य अर्कान्ससमा आदिका कारण 3 जनाको मृत्यु हुनुका साथै 29 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। उत्तरी मेसेडोनियाको एक रात्रि क्लबमा आग लागि हुँदा 51 जनाको मृत्यु भएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। मेसेडोनियाका पूर्वी सहर कोकानी स्थित क्लब पल्समा भएको आगलागीमा पनि कम्तीमा 51 जनाको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएको गृहमन्त्री पान्स टेस्को भल्सुले बताएका छन्। DNK नामक एक लोकप्रिय हिपहप जोडी हेर्नको लागि करिब 2000 भन्दा बढी युवा प्रशंसकहरू भेला भएको र उक्त स्थानमा 81 आगलागी भएपछि उनीहरूको हाताहात भएको हो। कन्सर्टमा लाइट इफेक्टका लागि प्रयोग गरिने पाइरोटेक्निक डिभाइसहरूको प्रयोगका कारण आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। तीमध्ये 27 जनालाई नाउटिम ओहरिम्ट क्लिनिकमा भर्ना गरिएको अस्पतालका चिकित्सक नबोजा नास्टाभाले अनलाइन सञ्चार माध्यम एकाडेमीहरूलाई बताएका छन्। एकाडेमीका अनुसार स्थानीय समय अनुसार बिहान 3 बजे आगलागी सुरु भएको थियो। सामाजिक सञ्जालमा पोस्ट गरिएका र आगो लाग्नु अघि खिचिएका भिडियोहरू स्टेज फाउन्डेसन वा स्टेज जेटको प्रयोग देखाइएको थियो। यो कार्यक्रमको क्रममा प्रयोग हुने एक प्रकारको हलमा प्रयोग गरिने आतिशबाजी हो। मासेडोनियाका सञ्चार माध्यमहरूले सार्वजनिक गरेका अन्य भिडियोमा भवनको प्रयोग तथा प्रवेशद्वारमा आगोको लप्काले कालो पारेको देखिएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा कोशी प्रदेशले पहिलो जित निकालेको छ। भैरहावाको एक्सट्रोटेक ओभल क्रिकेट स्टेडियममा भएको खेलमा कोशीले गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। गण्डकीले दिएको 32 रनको लक्ष्य कोशी प्रदेशले 8 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 20 ओभर 4 बलमा अल आउट हुँदै 31 रन बनाएको थियो। कोशीका विपिन महतोले 6 तथा फिरदोस अन्सारीले 3 विकेट लिए। यो जितपछि कोशीले 5 खेलबाट एफमा जित र 4मा हार सहित 2 अङ्क जोडेको छ। 4 खेल खेलेको गण्डकीको 3मा हार र 1मा जित सहित 2 अङ्क नै रहेको छ। यस्तै आइतबार नै भएको लुम्बिनी प्रदेशले बागमती प्रदेशमाथि रोमाञ्चक जित हासिल गरेको छ। देउखुरी क्रिकेट स्टेडियममा आइतबार सम्पन्न खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 48 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पन्छ्याएको बागमतीले 2.5 ओभरमा अल आउट हुँदै 67 रन मात्र बनाएको थियो। यस्तै लुम्बिनीका बलर अजय चौहान र पिप्रासन केसीले 3-3 तथा निर्मल गुरुङ र रमेश कुर्चीले 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 32.4 ओभरमा अल आउट हुँदै 115 रन बनाएको थियो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 8 दलीय मधेसी मोर्चाले तयार गर्यो साझा एजेन्डा। संविधान संशोधनको मुद्दा लिएर फेरि सक्रिय हुने निर्णय।
वस्तु आयात गर्दा वस्तु घोषणा फरक परे जरिवाना दस्तुर दोब्बर बनाउन नहुने सांसदहरूको माग। जरिवाना बढाएर मात्र भन्सार सेवा व्यवस्थित हुन नसक्ने दावी। राजस्व उठाएर खर्च धान्न सकस पर्यो। बजेट निर्माणमा अनुशासनतर्फ फर्कन विलम्ब नगर्न अर्थमन्त्री पौडेलको आग्रह। मध्य अमेरिकामा आँधीका कारण कम्तीमा 27 जनाको मृत्यु। प्रभावित क्षेत्रमा आपतकालीन घोषणा गरी राहत तथा उद्धार जारी। र जारी प्रधानमन्त्री कप क्रिकेटमा कोशीको पहिलो जित, लुम्बिनीद्वारा बागमती 48 रनले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।